यस भिडियोमा हामी डिफ्रेन्ट फङ्सन्स अफ ब्लडका बारेमा कुरा गर्नेछौँ। सो हामी यसअघि ब्लडको डिफ्रेन्ट कन्स्टिट्युएन्ट्सहरूको बारेमा कुरा गऱ्यौँ, जस्तै कि plasma, red blood cells, white blood cells, platelets, यी सबका बारेमा हामी पढिसकेका छौँ। सो अब यिनीहरूको मेन फङ्सन के छ त्यसका बारेमा हामी यस भिडियोमा पढ्नेछौँ। सो हामी यिनीहरूको बेसिक फङ्सन्सहरूलाई तिनवटा क्याटेगोरीमा क्याटेगोराइज गर्न सक्छौँ। सो फर्स्ट हाम्रो क्याटेगोरी छ वा फर्स्ट हाम्रो फङ्सन छ ट्रान्सपोर्टेसन, हामी हेर्न सक्छौँ। सो फर्स्ट फङ्सन छ हाम्रो ट्रान्सपोर्टेसन, अनि सेकेन्ड फङ्सन छ हाम्रो रेगुलेसन, अनि थर्ड फङ्सन छ हाम्रो protection. So basically functions of ब्लडलाई हामी एउटा सिम्पल एउटा सर्ट फर्म बनाएर वा नेमोनिकको रूपमा TRP भनेर याद गर्न सक्छौँ। सो हाम्रो टीबाट हुन्छ ट्रान्सपोर्टेसन, आरबाट रेगुलेसन अनि पीबाट प्रोटेक्सन। अनि ट्रान्सपोर्टेसन भनेको के त्यो पनि पढौँ हामी यहाँ कि blood transports oxygen from lungs to tissues and carries carbon dioxide from tissues to their excretory organ. Okay, so bloodले actually लङ्सबाट अक्सिजनलाई लिएर वा अक्सिजनलाई क्यारी गरेर डिफ्रेन्ट टिस्युसम्म लग्छ, जहाँ यसलाई युज गरिन्छ इन्टर्नल रेस्पिरेसनमा। भने त्यहाँबाट जुन बाई प्रोडक्ट आउँछ कार्बन डाइअक्साइड वा वेस्टको रूपमा कार्बन डाइअक्साइड आउँछ, यसलाई फेरि एक्सक्रेटरी अर्गनसम्म लगिन्छ वा सिम्पली लङ्ससम्म नै लगिन्छ। फेरि यसलाई फेरि लङ्ससम्म लगिएर बाहिर एक्सहेल गरिन्छ वा बाहिर एलिमिनेट गरिन्छ भन्न सक्छौँ हामी। सो मेन यसले ट्रान्सपोर्टेसनको काम गर्यो यहाँ अक्सिजनको भने कार्बन डाइअक्साइडको। ओके, भने सेकेन्ड छ यसको पोइन्ट ट्रान्सपोर्टेसनमा, it carries hormones to their target organs. Okay, यिनीहरूले सो ब्लडले डिफ्रेन्ट हर्मोन्सहरूलाई यिनीहरूको टार्गेट लोकेसनसम्म लग्छ। मानौ कि जस्तो प्यानक्रियासबाट हाम्रो इन्सुलिन आउँछ र इन्सुलिनको युज हुन्छ हरेक सेलमा, it is like a key. So यसले ग्लुकोजलाई एन्टर गर्नमा सेलमा हेल्प गर्छ भने त्यहाँबाट हरेक सेलसम्म पुर्याउने काम ब्लडको हुन्छ। सो इन्सुलिनलाई प्यानक्रियासबाट डिफ्रेन्ट ब्लड सेलसम्म पुर्याउने काम ब्लडको हुन्छ। सो यसरी यसले डिफ्रेन्ट हर्मोन्सहरूलाई पनि यसको टार्गेट अर्गनसम्म पुर्याउने काम गर्छ। नेक्स्ट पोइन्ट हेरौँ हामी कि it helps to transport minerals up to tissue and by products to their excretory organs. So मिनरल्सको रूपमा बेसिकली हामी यहाँ मात्रै वाटरलाई कन्सिडर गरौँ, जसले वाटरलाई टिस्युसम्म पुर्याउने काम गर्छ। वाटर फेरि डाइजेस्टिभ सिस्टमबाट हाम्रो एब्जर्ब गरिन्छ। सो डाइजेस्टिभ सिस्टमबाट एब्जर्ब गरेको जुन वाटर छ हाम्रो, त्यस वाटरलाई यसले डिफ्रेन्ट सेल्ससम्म पुर्याउने काम गर्छ। सो यसले डिफ्रेन्ट भन्न सक्छौँ मिनरल्सलाई टिस्युसम्म पुर्यायो भने डिफ्रेन्ट बाई प्रोडक्ट्सहरू जुन कि टिस्युजहरूबाट यसले कलेक्ट गरेर फेरि फिर्ता लाउँछ र एक्सक्रेटरी अर्गन्समा लगेर एलिमिनेट गर्छ, यसले बाहिर फालिदिन्छ। भने यसले यहाँ फेरि हामी हेर्न सक्छौँ कि मिनरल्सलाई टिस्युसम्म ट्रान्सपोर्ट गर्ने भने वेस्ट प्रोडक्ट वा बाई प्रोडक्टहरूलाई एक्सक्रेटरी अर्गनसम्म ट्रान्सपोर्ट गर्ने काम गर्यो। सो हाम्रो यहाँ ट्रान्सपोर्टेसनको जुन क्याटेगोरी छ टोटली फुलफिल्ड छ, हामी क्लियरली बुझ्न सक्छौँ यहाँ किन यसलाई एउटा फङ्सन अफ ब्लडको रूपमा मानिएको छ। भने सेकेन्ड पोइन्ट छ हाम्रो रेगुलेसन। रेगुलेसनमा यहाँ धेरै सिम्पली एउटा लाइन लेखिएको छ कि body temperature and amount of water and salt are regulated by the blood. Like बडीको टेम्परेचर छ एउटा फिक्स टेम्परेचर 37 डिग्री सेल्सियसको, र त्यस 37 डिग्री सेल्सियसको टेम्परेचरलाई मेन्टेन गरेर राख्नको लागि पनि ब्लडले एउटा रोल खेलेको हुन्छ। यो लिक्विड फर्ममा छ, सो यो वाटरलाई कुनै पनि बडी पार्टबाट कहीँ पनि ट्रान्सपोर्ट गरेर बडीको टेम्परेचर मेन्टेन गर्ने गर्छ। So body temperature and amount of वाटरलाई हामी कलेक्टिभ रूपमा हेर्न सक्छौँ। भने सल्टलाई पनि यसले बडीमा हाम्रो रेगुलेट गरेर राख्छ। सल्टको जुन कन्सन्ट्रेसन छ वा अमाउन्ट छ त्यसलाई पनि यसले ब्यालेन्स गरेर राख्छ। त्यसरी हामीले रेगुलेसन पनि यसको एउटा काम छ वा फङ्सन छ, त्यो पनि यहाँबाट बुझ्न सक्छौँ र यहाँबाट क्लियर हुन्छ। भने हाम्रो थर्ड पोइन्ट जुन छ पी, प्रोटेक्सन, त्यसका बारेमा पनि पढौँ कि blood maintains the immunity of the body which fights against diseases. So यसले बडीको इम्युनिटी बनाएर राख्छ। हामी पढ्यौँ कि व्हाइट ब्लड सेल्सहरू इम्युनिटीलाई मेन्टेन गरेर राख्नमा एउटा ठुलो भूमिका खेलेका हुन्छन्। सो बडीलाई प्रोटेक्ट गर्नमा डिफ्रेन्ट डिजिजहरूसँग हाम्रो ब्लडले एउटा रोल खेलेको हुन्छ वा ब्लडको एउटा फङ्सन छ हाम्रो बडीलाई प्रोटेक्ट गरेर राख्नु, त्यो पनि यहाँबाट बुझ्छौँ हामी। भने सेकेन्ड पोइन्ट छ कि blood produces antibody in response to antigen and protects Protects us from germs भन्न सक्छौँ हामी। सो यसले एन्टिजेनको रिस्पोन्समा एउटा एन्टिबडी बनाउँछ। मानौ हामी एउटा हानिकारक लिभिङ बिइङलाई मार्नको लागि एउटा हिरो लिभिङ बिइङ बनाउँछ हामी भन्न सक्छौँ। सो यसबाट पनि हामी बुझ्न सक्छौँ कि यसले प्रोटेक्सनमा काम गर्छ भनेर। यसले बडीको इम्युनिटी मेन्टेन गरेर राख्छ भने बडीलाई जर्म्सहरूसँग लड्न मद्दत गर्छ। त्यसरी हामीले functions of blood, TRP, transportation, regulation and प्रोटेक्सनका बारेमा पढ्यौँ। सो यसरी हाम्रो बेसिकली ब्लडको इन्ट्रोडक्सन सकियो वा ब्लडको जति पनि कुरा हामीले जान्नुपर्ने थियो त्यो सकिएछ। अब हामी नेक्स्ट भिडियोमा हाम्रो एउटा अर्गन जुन कि सर्कुलेटरी सिस्टममा इन्भल्भ छ वा ब्लड सर्कुलेसनमा इन्भल्भ छ र धेरै ठुलो भूमिका खेलेको हुन्छ, the heart, हार्टको बारेमा हामी कुरा गर्नेछौँ।